जुन चाहिँ मेरो भूमिका छ फ्यानको रोल, त्यो हुनलाई चाहिँ एकदमै फ्यानको क्यारेक्टरमा घुस्दा घुस्दै मलाई अनमोल पनि साँच्चीकै मन पर्न थाल्यो।
हजुर
तर त्योभन्दा अगाडिदेखि नै I used to have this huge respect towards him.
हजुर।
मलाई अनमोल केसी र मनिषा कोइराला।
अनमोल केसी मन पर्न थालेको कहिलेबाट हो?
भयो 10-11 महिना। मलाई बुक पढ्न चाहिँ एकदमै रमाइलो लाग्छ।
कस्तो कस्तो बुक पढ्नुहुन्छ?
म धेरै जस्तो वैदिक लिटरेचर्सहरूमा ध्यान दिन्छु र मेरो फेभरेट बुक भनेको भगवद् गीता नै हो।
हजुर।
मैले एकचोटि पढाइसकेर फेरि पढि नै रहेको छु। मन परेको मुभी चाहिँ मेरो लागि जात्रा।
जात्रा।
त्यो चाहिँ मलाई एकदमै इन्टरटेनिङ र एकदमै एकचोटि पनि अल्छी नलागेको मुभी हो। अरूहरू पनि राम्रो मुभी छ, तर जात्रा चाहिँ सोफा बाई फार मेरो फेभरेट हो।
हजुर, एकदमै।
लाइफ is too short, बाँच्न जान्यो भने एक पल नै काफी हुन्छ।
जिन्दगीमा जब कुनै बाँच्ने आधार नै हुँदैन, जब ती सबै सकिँदै जान्छन् अनि कसरी बाँच्ने त?
आखिरमा सकिने त जिन्दगी सकिनै पर्छ होइन, त्यसलाई सोचेर किन नबाँच्ने, किन भन्नाले किन त्यति धेरै टेन्सन लिएर, जब आधार नै छैन भनेर सोच नै छ भने किन त्यो मरुन्जेलसम्म त्यही कुराले आफूलाई होइन हिचकिचाइरहनु।
जब कोही छैन भने के का लागि सोच्ने? एउटा महत्त्व त हुन पर्यो नि सोच्नका लागि।
जसले उसलाई बिहा गर्छ त्यो प्रब्लली भाग्यमानी नै हुन्छ होइन, तर
त्यसमध्येको भाग्यमानी सुहाना बन्न सक्छ या सक्दैन?
त्यो त अब भगवान् जान्नु।
गीत पनि जोस मिठो गाउन आउँछ।
मम्मी पापासँग मेरो झगडा चाहिँ पापासँग अलि धेरै हुन्छ। म धेरै रुँदिनँ, मलाई रुन टाइम लाग्छ, मलाई रुन गाह्रो हुन्छ। हुँदैछ।
अनि अनमोललाई पनि के।
Come back soon, I miss you.
दर्शकबिन नमस्कार, तपाईँ हेरिरहनु भएको छ नेपाल रैबार समय र खबर। मेरो नाम हो जीवन मानिया र त्यसै गरी कार्यक्रम तपाईँ हेरिरहनु भएको छ जीवनका रङहरू। दर्शकबिन, तपाईँ सम्पूर्णलाई थाहा छ चैत्र 29 गतेबाट रिलिज हुँदैछ नेपाली चलचित्र ए मेरो हजुर 3 र त्यसैको एक्टर यति बेला मसँग हुनुहुन्छ, जे होस् अभिनय बबाल नै गर्नुभएको छ। हामीसँग सुहाना थापाजी हुनुहुन्छ। आजको कार्यक्रममा हामी उहाँसँग ढिलो नगरिकन कुराकानी गर्छौँ र यति बेला मैले कार्यक्रममा स्वागत गर्छु सुहानाजीलाई। सुहानाजी, कार्यक्रममा स्वागत छ तपाईँलाई र त्यसै गरी शुभकामना पनि तपाईँलाई।
Thank you so much, Hare Krishna. Thank you so much.
सुरुमै भन्नुहोस् न, कतिको खुसी लागिरहेछ पछिल्लो समयमा, कस्तो कस्तो कमेन्ट आइरहेको छ फोनमा आफ्ना साथीहरूले गर्ने, के छ?
Thank you so much. ट्रेलर सङहरूको रेस्पोन्सबाट चाहिँ जुन पोजिटिभ फिडब्याक पाइरहेको छु त्यसले चाहिँ आफूलाई अझै काम गर्ने एउटा हौसला दिइरहेको छ।
यो
सो म एकदमै मोटिभेटेड भएको छु र म एकदमै खुसी छु।
जस ट्रेलर पनि राम्रो नै बनेको रहेछ। अनि म तपाईँलाई सोध्न चाहेँ, जस्तो यो मुभी बन्नुभन्दा अगाडि तपाईँलाई जब मम्मीले फोन गरेर भन्नुभयो अब तिमी मुभीमा खेल्ने भनेर, अनि त्यो सरप्राइज तपाईँ पाइसकेपछि अलिकति कन्फ्युज भए जस्तो भएको थियो अथवा के भएको थियो त्यति बेला?
हजुर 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 हजुर। मम्मीले फोन गरेर भन्नुभएपछि त कन्फ्युज भन्दाखेरि पनि मेरो फर्स्ट क्वेसन चाहिँ दिमागमा के थियो भने मैले कसरी होइन अब यस्तो एकदमै एक्सपिरियन्स स्टारसँग काम गर्ने मौका पाइरहेको थिएँ, कसरी म त्यो सेम एक्सपिरियन्स उसको छ त्यतिको कसरी दिन सक्छु होला र मम्मीको जुन नेम छ अहिले इन्डस्ट्रीमा त्यसलाई म कसरी क्यारी अन गर्ने भन्ने चाहिँ मेरो क्वेसन दिमागमा थियो।
हजुर हजुर
अनि म एकदमै स्टार स्ट्रक नै थिएँ। बिहान कफी लिएर बसेको दिउँसभरि त्यत्तिकै बसाए बसै भयो सोचेर।
हजुर। स्टार्टमा कतिको डर लाग्यो मुभी खेल्दाखेरि?
त्यस्तो डर त भएन, किनभने at the end of the day आफूलाई जे कर्म गर्न लेखेको छ त्यो त गर्नै पर्छ होइन।
हजुर।
त्यही भएर मैले बरु डर भन्दाखेरि पनि चाहिँ त्यसमा कसरी अब मिहिनेत गरेर अगाडि बढ्ने चाहिँ मेरो दिमागमा चाहिँ थियो।
ए अब आउँदा दिनहरूमा तपाईँ कसरी आउने, जस्तै मैले भन्न खोजेको अथवा यो मुभी क्षेत्रलाई जो निरन्तरता दिनुहुन्छ अथवा केवल तपाईँको रहर मात्र हो कि के हो?
हजुर। पहिला सुरु मेरो यो जर्नी सुरु हुनुभन्दा अगाडि त मलाई इन्ट्रेस्ट त्यस्तो खासै थिएन, तर जब मम्मी बाबाले बाटो देखाइदिनु भयो होइन, त्यो बाटोमा आइपुगेर आफ्नो काम गरेर देखाउन पाउँदाखेरि चाहिँ होइन आफूलाई म यसकै लागि जन्मे हो कि भनेर जस्तो फिल पनि हुन थाल्यो।
हजुर।
सो डेफिनेटली if I यति मेरो भाग्यमा यो क्षेत्रमा हुन लेखेकै छ भने चाहिँ म I would go for it.
भनेपछि अब आउँदा दिनहरूमा हामी यो सँगसँगै तपाईँको अन्य मुभीहरू पनि हेर्न पाउँछौँ।
हजुर। I hope so.
एकदम। अनि तपाईँलाई विशेष गरी के गर्न मनपर्छ सुहानाजी?
जस्तै हबीहरूमा कि के?
हजुर,
मलाई बुक पढ्न चाहिँ एकदमै रमाइलो लाग्छ।
कस्तो कस्तो बुक पढ्नुहुन्छ?
म धेरै जस्तो वैदिक लिटरेचर्सहरूमा ध्यान दिन्छु र मेरो फेभरेट बुक भनेको भगवद् गीता नै हो।
हजुर
मैले एकचोटि पढाइसकेर फेरि पढि नै रहेको छु।
हजुर
अनि त्यो साथसाथै अरू इन्ट्रेस्टिङ लाग्ने मलाई मुभिजहरू हेर्न एकदमै रमाइलो लाग्छ।
हजुर,
त्यही भएर म धेरै बाहिर जानुभन्दा पनि घर दिनभरि कि बुक पढेर कि मुभी हेरेर नै बिताउने गर्छु।
एकदम। कस्तो मुभीहरू हेर्नुहुन्छ, नेपाली अथवा?
म धेरै जस्तो चाहिँ मलाई साइकोलोजिकल थ्रिलरहरू एकदमै मनपर्छ होइन, त्यही भएर म बढी त्यो नै हेरिरहेको हुन्छु।
हजुर हजुर,
तर त्यो बाहेक अरू जनरहरू पनि हेरि नै रहेको हुन्छु, सबै सबै ओभरअल भनौँ।
एकदम। अहिले पछिल्लो समयमा जुन कि तपाईँ मुभी नबनाउँदाखेरि नै, तपाईँ यो नबनाउँदाखेरि नै तपाईँलाई योभन्दा अगाडिको चाहिँ मन परेको मुभी चाहिँ कुन हो?
हजुर। नेपाली मुभी?
हजुर,
मुभी बनाउनुभन्दा, मुभीमा नआउनुभन्दा अगाडि मन परेको मुभी चाहिँ मेरो लागि जात्रा।
जात्रा।
त्यो चाहिँ मलाई एकदमै इन्टरटेनिङ र एकदमै एकचोटि पनि अल्छी नलागेको मुभी हो। अरूहरू पनि राम्रो मुभी छ तर जात्रा चाहिँ सोफा बाई फार मेरो फेभरेट हो।
हजुर, एकदमै। ओके, रमाइलो कुरा गरौँ। अनि एक्टरमा चाहिँ तपाईँलाई को मनपर्छ नेपाली फिल्डमा?
मलाई अनमोल केसी र मनिषा कोइराला।
अनमोल केसी मन पर्न थालेको कहिलेबाट हो?
भयो 10-11 महिना।
10-11 महिना। अनि सुरुवातमा जब अनमोल केसीजीसँग बोल्दाखेरि उहाँले के भन्नुभएको थियो भन्दाखेरि के खान्छौ भनेर भन्नुभएको थियो, अनि त्यसपछि तपाईँले ओके भनेर भन्नुभएको थियो।
हजुर।
अनि
मैले चाहिँ बरु जुस खान्छु भने उसले चाहिँ ओके होइन।
त्यही दिनबाट नै मन पर्न थाल्यो। अनि डर चाहिँ कतिको लाग्थ्यो?
डर त एक थोपा नै लागेन। Anmol as an actor is very humble र स्विट, त्यही भएर एकदमै कम्फर्टेबल फिल भयो।
हजुर, भनेपछि डर चाहिँ लागेन।
लागेन।
तपाईँलाई मनपर्ने हिरो पनि उहाँ नै।
हजुर।
किन मन परेको? तपाईँसँग उहाँ मुभी गर्न लागेर हो वा केही छ मन पर्नुको कारण?
मलाई लाग्छ यो ए मेरो हजुर 3मा जुन चाहिँ मेरो भूमिका छ फ्यानको रोल, त्यो हुनलाई चाहिँ एकदमै फ्यानको क्यारेक्टरमा घुस्दा घुस्दै मलाई अनमोल पनि साँच्चीकै मन पर्न थाल्यो।
हजुर
तर त्योभन्दा अगाडिदेखि नै I used to have this huge respect towards him, किनभने मैले भन्दै आएको नै छु हस्टेलदेखि मलाई लाग्छ उसले एउटा युथ अडियन्स क्याप्चर गर्न सफल भएको एउटा एक्टर हो।
हजुर हजुर
त्यही भएर त्यो कारणले पनि मलाई एकदमै राम्रो लाग्छ।
हजुर। कमेन्टहरू मार्केटमा कस्तो आउँछ भन्दाखेरि यो सुहाना अनि त्यसै गरी अनमोलको जोडी चाहिँ बब्बाल सुट गर्छ, के छ भविष्यमा बिहे गर्ने कतै प्लान त होइन नि?
जसले उसलाई बिहा गर्छ त्यो प्रब्लली भाग्यमानी नै हुन्छ होइन, तर
त्यसमध्येको भाग्यमानी रोहन सुहाना बन्न सक्छ या सक्दैन?
त्यो त अब भगवान् जानु।
जस भित्रभित्रै मन चाहिँ पर्छ।
डेफिनेटली मैले भने जो उसलाई बिहा गर्छ एकदमै भाग्यमानी हुन्छ र अनमोल एज अ पर्सन नै एकदमै मनदेखिको राम्रो छ, त्यही भएर।
कहिलेकाहीँ तपाईँलाई लाग्छ कि लाग्दैन यो चाहिँ भगवान् मेरै होस् भन्ने जस्तो फिल हुन्छ कि हुँदैन लाइफमा?
मलाई त्यस्तोसम्म त लाग्दैन, किनभने एउटा अट्याचमेन्ट त्यस्तो खालि हुन थाल्यो भने एक किसिमको अर्कै बाटो मोड्छ कि होइन, त्यही भएर त्यस्तोसम्म चाहिँ सोचेको छैन।
हजुर, एकदमै। अबको क्रममा हामी एउटा तपाईँको गीत सुन्छौँ, तपाईँ गीत पनि एकदम मिठो गाउनुहुन्छ, त्यो गीत सुन्छौँ र त्यसपछि थप कुराकानी गर्छौँ।
हो र होइन। मलाई त्यस्तो राम्रो गीत गाउनु त आउँदैन, तर भर्खरै रिलिज भएको सङ चिट्टेको गीत चाहिँ म गाइदिन्छु हजुरको लागि।
एकदमै हुन्छ।
आज लाइफबाट चिट्टे भो मेरो उसलाई भेटेकोले, आज स्ट्राइफबाट चिट्टे भो मेरो उसलाई भेटेकोले, गुनगुनाई गाला यो सुमसुमाई गाला त्यो, अलमलियो पाउन अलमलियो मनी मेटियो, टलटलाई भित्तामा सम्झी उसलाई सत्तैमा, उसको लागि मैले मनको मन्दिर नै खोलिदियो। त्यति हो,
गीत पनि जोस मिठो गाउनुहुन्छ। के छ भविष्यमा एक्टर सँगसँगै सिङ्गर पनि बन्ने कतै इच्छा त होइन नि?
प्रयास गर्छु। छैन छैन, मलाई मेरो आवाज एकदमै सुरिलो लाग्दैन, त्यही भएर चाहिँ त्यस्तो चाहिँ छैन।
जोस मिठो छ। अनि घरमा झगडा चाहिँ कतिको गर्नुहुन्छ तपाईँ मम ड्याडसँग?
मम्मी बाबासँग मम्मी पापासँग मेरो झगडा चाहिँ पापासँग अलि धेरै हुन्छ, किनभने म पापाको एकदमै प्यारी बच्चा हो होइन। त्यही भएर मलाई केही चाहिएको बेला पापाले दिएन भने चाहिँ त्यति बेला झगडा हुने हो, अरू बेला त हुँदैन खासै।
हजुर, भनेपछि त्यस्तो खासै विशेष गरी त्यो टपिक्समा जब तपाईँको झगडा हुन्छ नि, केही चाहियो भने बाबासँग
हजुर हजुर हजुर।
कसरी बाबालाई तपाईँले कराउनुहुन्छ?
कराउनु भन्दाखेरि पनि म नबोलिकन बसिदिन्छु अनि पापाले आफै बुझ्नुहुन्छ।
बाबाले आफै बुझ्नुहुन्छ।
हजुर हजुर, एकदमै।
भनेपछि त्यसरी नै चलिरहेछ।
हजुर।
अब हामी तपाईँको एउटा एक्टिङ नै सुन्छौँ
हे हस् हुन्छ। कुन चाहिँ मुभीबाट?
एकदमै, जुन अहिले तपाईँ हालसाल गर्नुभएको छ, हामी त्यही नै सुन्छौँ।
लाइफ is too short, बाँच्न जान्यो भने एक पल नै काफी हुन्छ।
हामी यसमा एकछिनसम्म ट्राई गर्छौँ, तपाईँ र म एउटा नाटक गरेको जस्तो तपाईँले कसरी भन्नुहुन्छ है त।
हजुर हजुर
ल, 1 2 3 के हो अघिको dialogue?
हुन्छ। A life is too short, बाँच्न जान्यो भने एक पल नै काफी हुन्छ।
जिन्दगीमा जब कुनै बाँच्ने आधार नै हुँदैन, जब ती सबै सकिँदै जान्छन् अनि कसरी बाँच्ने त?
आखिरमा सकिने त जिन्दगी सकिनै पर्छ होइन, त्यसलाई सोचेर किन नबाँच्ने, किन भन्नाले किन त्यति धेरै टेन्सन लिएर, जब आधार नै छैन भनेर सोच नै छ भने किन त्यो मरुन्जेलसम्म त्यही कुराले आफूलाई होइन हिचकिचाइरहनु।
जब कोही छैन भने के का लागि सोच्ने? एउटा महत्त्व त हुन पर्यो नि सोच्नका लागि।
जब कि तपाईँले कोही छैन, कोही त जन्मिँदाखेरि पनि कोही हुँदैन, मर्ने बेला पनि कोही हुँदैन, त्यो बिचमा कोही चाहिन्छ भन्ने किन सोच्ने जब जानु एक्लै छ।
त्यसो भए त मान्छेहरूले बिहे किन गर्छन्, लभ किन गर्छन्, त्यो नगरे त भइहाल्यो नि।
त्यो त आफ्नो आफ्नो भाग्यमा लेखेर आउने कुरा हो, कसैले कसैलाई एकअर्काको लागि बनाइदिएकै हुन्छ। आफूले मेरो पनि त्यही हुन्छ भन्ने सोच्नु जरुरी छैन। 7 बिलियन मान्छेमा हरेकको कर्म र भाग्य छुट्टै हुन्छ।
वाउ, खतरा डायलग है, जस्ट प्रयास गरेको मात्र हो। अनि त्यसै गरी अब हामी फेरि एउटा गीत सुन्छौँ तपाईँको
अब्बुई भयो भयो, मैले त गीत गाउन आउँदैन। अब हजुरबाट चाहिँ गीत बरु सुनौँ।
एकदमै। अनि अबका आगामी दिनहरूमा तपाईँको प्लान के छ?
हजुर।
अहिले सेकेन्ड इयरमा पढिरहनु भएको छ, बाहिर पढिरहनु भएको छ, अनि अब चाहिँ कसरी के गर्ने, केही मास्टर प्लान बनाउनु भएको छ? अहिले त तपाईँलाई सबले चिन्छन्।
चिन्दैछन्, चिन्छन् भन्दा चिन्दैछ।
एकदम
मेरो प्लान त्यही, अब मेरो ब्याचलर्स पज भएको छ किनभने मुभीले गर्दा, त्यो कम्प्लिट गर्न चाहिँ एउटा प्लानिङ गर्दैछु, अब हेरौँ के हुन्छ।
हजुर, एकदम।
हजुर।
अहिले जो होस् तपाईँ पनि अब ब्याचलरमा पढ्ने भइसकेपछि अलिकति चञ्चले उमेर, के गर्न मन लाग्छ बढी मात्रामा?
मलाई लाग्छ मेरो चञ्चले उमेर चाहिँ 10 पछि सुरु भएको थियो जस्तो लाग्यो होइन। अहिले चाहिँ मेरो एकदमै त्यो फेजबाट म बाहिर निस्किसकेँ जस्तो लाग्छ।
हजुर,
हजुर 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 एकदमै।
अहिले निस्किसक्नुभयो। जिन्दगीमा कहिले पनि भुल्न नसकेको कुनै क्षण छ जस्तो सानोमा हुँदाखेरि नै अथवा चञ्चले भइरहँदाखेरि नै आफूले के के गरिन्छन् त्यस्तो केही गरेको क्षण छ?
वेल, त्यस्तो मोमेन्ट्सहरू त धेरै आयो, तर मलाई के लाग्छ भने एउटा मेमोरी लिएर त्यो भुल्न नसक्ने भनेको एउटा कस्तो खाले, अब राम्रो पनि छन् नराम्रो पनि छन् होइन।
हजुर
अब राम्रो के कुरा गर्दाखेरि चाहिँ मलाई भुल्न नसकेको भनेको जब म कृष्ण कन्सियसनेसमा लागेँ, र त्यही हो अहिलेसम्म मेरो बेस्ट।
हजुर, एकदमै।
हजुर।
के के मनपर्छ खानेकुराहरू, विशेष गरी फलफुलमा के खानुहुन्छ?
मलाई फलफुलमा वाटरमेलन धेरै मनपर्छ, अङ्गुर धेरै मनपर्छ, एप्पल्स पनि मनपर्छ।
हजुर, वाउ, मेरो पनि फेभरेट।
मलाई त सब खालेको फ्रुट्सहरू मनपर्छ।
शाकाहारी है?
हजुर एकदमै।
कतिको रुन्नुहुन्छ?
म धेरै रुँदिनँ, मलाई रुन टाइम लाग्छ, मलाई रुन गाह्रो हुन्छ।
हजुर, आँखामा?
भन्नाले आँखाबाट आँसु खस्न चाहिँ रिसायो भने चाहिँ एकदमै छिटै आउँछ, तर त्यस्तो रुनु चाहिँ होइन।
हजुर, भनेपछि आँखाबाट आँसु खस्नु मात्र रुनु होइन, रुन चाहिँ उसको हृदयबाट नै आउनै पर्छ।
त्यस्तै भनौँ।
भनेपछि तपाईँलाई झ्याप्पै कुनै मान्छेले रुवाउन चाहिँ सक्दैन,
सक्दैन।
सक्दैन है।
हजुर हजुर।
अनि तपाईँहरूलाई हिरोनीमा बढी मात्रामा को चाहिँ मनपर्छ नि?
मलाई आफ्नो मामु,
वा, किन?
किनभने आजसम्म मम जहाँ होइसिन्छ आफ्नो मेहनतको कारणले, मेहनतको फलले होइसिन्छ, त्यही भएर।
भनेपछि मम्मीसँग नै अबका दिनहरूमा काम गर्ने प्लान छ तपाईँलाई? विभिन्न ठाउँबाट नै अब यो मुभीमा काम गर्नुपर्छ, त्यो मुभीमा काम गर्नुपर्छ भन्ने खालको कुराहरू पनि आइरहेका छन्। तपाईँ चाहिँ मम्मी सँगसँगै हिँड्ने अथवा अरू अन्य मुभीहरूमा पनि खेल्ने के छ प्लान?
अब त्यो चाहिँ म मेरो मुभी निस्केर दर्शकहरूको रेस्पोन्स आएपछि मात्र त्यसको जवाफ दिन सक्छु, अहिले त म केही भन्नै सक्दिनँ।
एकदमै जुन यो रिलिज हुँदैछ अब यो चैत 29 गते,
हजुर। हजुर।
के अपेक्षा गर्नुभएको छ तपाईँ?
अपेक्षा भन्दाखेरि पनि एउटा ए मेरो हजुर 3को होल टिमले एकदमै हार्डवर्क।
1 पनि बबाल चल्यो र 2 पनि खतरा चल्यो, 3 को के छ?
हजुर। अब सबैले एकदमै मेहनत गर्नुभएको छ, आफ्नो दिल मनले जति हुन्छ सक्दो दिनुभएको छ होइन।
हजुर
सो हामी ए मेरो हजुर टिमले we have try to create very entertaining movie एउटा।
हजुर
सो त्यो कारणले चाहिँ दर्शकहरूलाई एउटा इन्टरटेनमेन्टको मनोरञ्जन होस् भनेर चाहिँ हाम्रो त्यो अपेक्षा छ।
हजुर, भनेपछि तपाईँहरूको त्यो अपेक्षा छ र आशा गरौँ जसरी ए मेरो हजुर 1 2 चलेको थियो, जति राम्रोसँग जति तहल्का पिट्न सफल भएको थियो, त्यसरी यो मुभीले पनि बजारमा त्यति नै तहल्का पिटोस् र यो मुभी सबैले हेरिसकेपछि, यसले मार्केट तताइसकेपछि फेरि पनि तपाईँ अनि त्यसै गरी दिदीलाई भेट्न पाइयोस्, झर्ना दिदीलाई, र त्यसै गरी तपाईँलाई पनि भेट्न पाइयोस् है त।
हजुर। हस्, thank you so much.
अन्त्यमा नेपाल रैबार अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई अर्थात् तपाईँको फ्यानलाई तपाईँ के भन्न चाहनुहुन्छ?
ए मेरो हजुर 3 चैत्र 29 अप्रिल 12मा हजुरको हलहलमा आउँदैछ।
अनि अनमोललाई पनि के
Come back soon, I miss you. हलहलमा आउँदैछ, सो प्लिज आइदिनुहोस्, एन्टरटेन भइदिनुहोस्, त्यही हो।
हुन्छ? सुहानाजी, तपाईँ कार्यक्रममा आफ्नो अमूल्य समय दिनुभयो र फेरि पनि लास्टमा तपाईँलाई र त्यसै गरी तपाईँहरूको मुभीलाई शुभकामना भन्दै सुहानाजी कार्यक्रममा आफ्नो अमूल्य समय दिनुभयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
दर्शकवृन्द, आजको कार्यक्रममा हामी कुरा गऱ्यौँ जुन यो ए मेरो हजुर 3 आउँदैछ बजारमा र त्यसै गरी त्यो चैत्र 29 गतेबाट रिलिज हुँदैछ। हामी त्यसैकी एक्टरसँग आजको कार्यक्रममा कुरा गऱ्यौँ। हामीसँग कुरा गर्दै हुनुहुन्थ्यो सुहानाजी। कार्यक्रम कस्तो लाग्यो तपाईँ सल्लाह सुझाव र त्यसै गरी प्रतिक्रिया दिन सक्नुहुन्छ। लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला भन्दै कार्यक्रमबाट जीवन बानिया बिदा हुन्छ। नमस्कार।